हर्क साम्पाङ, कुलमान घिसिङ लगायत व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टी या युवा मिलेर एउटा बृहत डेमोक्रेटिक अलायन्समा जानुपर्ने थियो। अब चाहिँ कुलमानजी चाहिँ असाध्यै
भने वैकल्पिक शक्तिहरूको सशक्त मोर्चा बनेन या दल बनेन भने पुराना दलहरूसँग प्रतिस्पर्धा गर्न।
हुन्छ। के हुन्छ भने पुराना दल चाहिँ हिजोको जस्तो हाबी त हुँदैनन्, तर थोरै बहुमत ल्याएर एकदम अस्थिर सरकार बनाएर युवा पुस्ताको चाहना पनि त पुग्दैन नि त।
नमस्कार दर्शकवृन्द, आजको यो संवादमा म कुराकानी गर्दैछु प्राध्यापक डाक्टर गान्धी पण्डित। उहाँ कानुन व्यवसायी हो, वरिष्ठ अधिवक्ता हो। आज म उहाँसँग आगामी फागुन 21 का निम्ति तोकिएको निर्धारित समयमा आगामी प्रतिनिधि सभाको निर्वाचन हुन्छ या हुँदैन, जेनजी विद्रोह कसले गरायो, यो जेनजी विद्रोहपछि बनेको सुशीला कार्कीको नेतृत्वको सरकारमाथि अहिले पनि कानुनी वैधताको सवालमा खास गरी एमाले लगायतका कैयौन कानुनविदहरूले उहाँप्रति प्रश्न खडा गरिरहनु भएको छ। संविधान तह कुनै पनि न्यायाधीश वा प्रधान न्यायाधीशहरू गभर्मेन्टको कुनै पनि पदमा बस्न पाउँदैन, सिम्पल कुरा। तर जेनजी विद्रोहको लिडर, जेनजी विद्रोहको एउटा पार्ट भएका कारणले गर्दा उहाँलाई सायद मलाई लाग्छ त्यसको दबाब र राष्ट्रपतिको आग्रह र पोलिटिकल पार्टीहरूको समन्वयमा उहाँ प्रधानमन्त्री बनेको र उहाँलाई म्यान्डेट भनेको चुनाव गर्ने हो। तर यो दौरानमा जेनजीहरूका अहिले पनि असन्तुष्टिहरू के छन् भने उहाँहरूका मागको संस्थागत कार्यान्वयन, संस्थागत हुनुपर्ने, भ्रष्टाचारीलाई पक्रिनुपर्ने, फाइलहरू खोल्नुपर्ने र मुख्यतया 23 गतेको चाहिँ नरसंहारमा जोडिएका शासक या तत्कालीन जिम्मेवार व्यक्तिहरूमाथि अनुसन्धान गर्नुपर्ने विषय जेनजीहरूका माग छन्। इभन जेनजीहरू अहिले विभिन्न समूहमा विभाजित भए पनि जेनजीहरू नै यो सरकारप्रति आज आक्रामक हुने, असन्तुष्टि व्यक्त गर्ने, यो सरकारले वास्ता गरेन भन्ने कैयन किसिमका चाहिँ उहाँहरूका असन्तुष्टि छन्। आज म खास गरी यो चुनाव, दलहरूभित्र चलिरहेको चाहिँ आन्तरिक प्रतिस्पर्धा, लोकतन्त्रको विषय र अहिलेको राजनीतिको निकास के हुन सक्छ सन्दर्भमा प्राध्यापक डाक्टर गान्धी पण्डितसँग म संवाद गर्दैछु। पण्डित सर, स्वागत छ यहाँलाई।
नमस्ते धानुकजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? चुनाव त लाग्यो,
चुनाव त सुरु भइ नै सक्यो, मिति त के के छ, अब त धमाधम पार्टीहरूले पनि आफ्नो तरिकाबाट पार्टीलाई दर्ता पनि गरिसकेका छन्, अगाडि बढ्यो।
के लाग्छ मनमा? राजनीति गरौँ गरौँ, चुनाव उठाउँ उठाउँ लागेको छ?
होइन, अब एउटा राजनीतिक प्रणाली भएर एउटा राजनीतिमा विश्लेषण गर्ने, राजनीतिको घटनाक्रमलाई हेर्ने र त्यो राजनीतिको घटनाक्रमले आफूले चाहे पनि नचाहे पनि राजनीति सही दिशामा गएन भने त्यसको प्रभाव नागरिक भएको नाताले मलाई पनि पर्ने, म जस्ताहरूलाई पर्ने हुनाले कहीँ न कहीँ राजनीतिमा जाउँ जस्तो पनि लाग्छ। तर राजनीतिमा सबै व्यक्ति राजनीतिमा गएर राजनीतिक नेता मात्रै बनेर पनि देशको टुङ्गो लाग्दैन, त्यहाँ विज्ञ हुनुपर्छ, विश्लेषण हुनुपर्छ र राजनीति गरेर सही दिशा नगयो भने खबरदारी गर्ने मान्छे पनि त हुनुपर्छ। त त्यसैले मलाई चाहिँ
लागेको छैन? सांसद बनाउँ, लोगो भिडाउँ, यसो पारेर संसदमा गएर जनताको आवाज बोलाउँ लागेको छ?
छ
छ नि, छ कि छैन? छ है।
जनताको आवाज बोल्न सांसद मात्रै हुनुपर्छ जरुरी छ र?
होइन, त्यो भनेको आधिकारिक रूपमा जनताको प्रतिनिधि सार्वभौम थलोमा गएर बन्नु भने त त्यो त गजबको चिज हो।
होइन।
तपाईँलाई लाग्छ आजको दिनमा तपाईँले यदि पोलिटिकल पार्टी चुज गर्नु पर्यो भने कुन पार्टीमा जाने?
म अहिले पोलिटिकल पार्टीलाई चुज गर्नु पर्यो भने अबको जुन जेनजी आन्दोलनले एउटा के कुरा हामीलाई पाठ सिकायो भने कुनै पनि चिजमा नयाँ तरिकाबाट अगाडि बढ्नुपर्छ, नयाँ सोच र नयाँ प्रवृत्तिलाई अगाडि जानुपर्छ। सुशासन र भ्रष्टाचार, सुशासन ल्याउने, भ्रष्टाचारको अन्त गर्ने कुनै पनि परिपाटीलाई हामी बरकरार राख्नुपर्छ भन्ने सोच भएको हुनाले समय परिवर्तनशील छ, त्यो समयको गति अनुसार आफूले परिवर्तन गर्नुपर्छ भन्नाले त्यसलाई समेट्न सक्ने यदि कुनै जुनसुकै पोलिटिकल पार्टी छ भने त्यसलाई म जान्छु। अहिले विभिन्न पार्टी छ। मेरो चाहना के थियो भने जेनजी आन्दोलनपछि पनि के ब्रोडर डेमोक्रेटिक अलायन्स, पोलिटिकल पार्टीमा पुराना पार्टी छन्, नयाँ पार्टी पनि आउँदैछन्, तर अहिलेको अवस्थामा ब्रोडर डेमोक्रेटिक अलायन्स गरेर केही एजेन्डासहित यदि जस्तो रवि लामिछानेको पार्टी भनौँ, हर्क साम्पाङका भनौँ, अहिले चाहिँ कुलमान घिसिङ, यी व्यक्तिहरू नयाँ पार्टी आउनु जरुरी छ
तपाईँ एकदम यहाँनिर क्लियर गरौँ, रविजी डेमोक्रेटिक हो, हर्कजी न हर्कजी के लाग्छ तपाईँलाई?
हो नि, यो किन होइन? सबै
लेफ्टिस्ट लाग्छ कि सेन्ट्रिस्ट लाग्छ कि राइटिस्ट लाग्छ?
सर अहिले अब कुरा के छ भने त्यो
उहाँको अहिले जुन श्रम संस्कृति त्यो कम्युनिस्ट बाहेक अरूले गर्दैन भन्छन् मान्छे, पत्याउनुहुन्छ तपाईँ?
प्रश्न उहाँको सोच सर जे भए पनि सोच एउटा होला, आफ्नो आचरण होला, तर पद्धतिले चाहिँ के भने निर्वाचनमा स्वतन्त्र निर्वाचनमा निर्वाचित भएर आउनुपर्ने हाम्रो पद्धति, निर्वाचन भएर संसदमा जानुपर्ने, बहुमत भइसकेपछि सरकार गठन गर्ने र बहुमत गुमाएपछि सरकार हट्नुपर्ने र त्यो परिपाटीलाई मान्छु भनेर आइसकेपछि तपाईँको जेसुकै भन्नुमा उग्र कम्युनिस्ट, उग्र चाहिँ राइटिस्ट लेफ्टिस्ट भन्ने हो भने पद्धतिले चाहिँ तपाईँलाई चाहिँ डेमोक्रेट बनायो।
उहाँलाई त अब अहिले मान्छेहरूले जातिवादी पनि भन्छन्। खैर ठिक छ, उहाँको पार्टीले अब कुन किसिमको मत ल्याउला अनुमान तपाईँले अहिले आमसभाहरू हेरिरहनु भएको होला उहाँको। त्यो जुन जनमानसको उपस्थिति देखिन्छ हर्क साम्पाङका विभिन्न सभा कार्यक्रमहरूमा, हर्क साम्पाङ हेर्न आएका हुन् कि हर्क साम्पाङको पार्टीका मान्छे हुन् कि हर्क साम्पाङलाई भोट दिनुपर्छ भनेर आएका मान्छे
यसमा हर्क साम्पाङले जुन हिजोका पोलिटिकल पार्टीका पुराना नेताहरूले, मैले पार्टीलाई त कुनै पनि पार्टीलाई दोष दिन्न, पार्टी आफैमा गलत होइन, नेपाली कङ्ग्रेस, एमाले, माओवादी जो पनि पार्टी आफैमा गलत होइन, पार्टीमा भएका नेताले गरेको काम कार्यबाट त्यो नेताहरू चाहिँ गलत हो।
हुन्?
ती पार्टीमा भएका नेताले जुन तरिकाबाट सत्ता कब्जा गर्ने गरेर निर्वाचन पद्धतिलाई कब्जा गरेर आफ्नो सत्तामा सधैँ रहने गरेका छन्, तिनीहरू सधैँ सत्तामा मात्रै बस्ने, आफ्नो स्वार्थ र आफ्नो वरिपरिको स्वार्थको लागि राजनीतिक एउटा चाहिँ यो चाहिँ दिशा नै निर्देश गरेर हिँड्नेबाट आक्रान्त भएका जनताले अब हर्क साम्पाङ जस्तो मान्छेले नयाँ राखेर आउँदाखेरि चाहे हर्क साम्पाङ भनौँ, चाहे कुलमान घिसिङ भनौँ, रवि लामिछाने भनौँ, तपाईँले हर्क साम्पाङको सन्दर्भमा कस्ता नेता हो त भन्दाखेरि अहिलेसम्म उनले परिवर्तनको बाको र युवा पुस्तालाई र एउटा वर्गीय क्षेत्रलाई पनि उनले समेटेर गएका छन्। उनी पूर्वमा अहिले पपुलर हुँदै गएका छन्, त्यो राम्रो पक्ष हो। तर नेपालको संविधान अनुसार अहिलेको संसद अनुसार 275 जना सांसद चाहिन्छ कुनै पनि सरकारमा चाहिँ मध्येबाट बहुमत ल्याएर सरकार गठन गर्ने हो। र त्यो 275 पूर्वमा मात्रै फैलिएको छैन, पूर्व, मध्य र पश्चिम र सुदूरपश्चिम सबै ठाउँमा जान सक्ने हुनाले अहिले हर्क साम्पाङजी अलिकता भयो भने जनतामा चुनाव जितेर आएको हुनाले उहाँ पूर्वको क्षेत्रमा जानुभएको छ। त्यत्तिकै पपुलर भएको कुलमान घिसिङ त्यति पनि जान सक्नुभएको छैन। उहाँ व्यक्ति आफू पपुलर हुनुहुन्छ, नेपालको कुनै पनि ठाउँमा गयो भने उहाँले चुनाव जित्नुहुन्छ, तर उहाँको सङ्गठन अर्कै हुन्छ।
तर यत्र मान्छे आउँछन् कि आउँदैन हेर्न बाँकी छ। सर, यो अहिले यति धेरै पार्टीहरू निर्वाचन आयोगमा खुले, नयाँ नयाँ अनुहार, नयाँ नयाँ पात्र, नयाँ नयाँ पार्टी, यिनको भविष्य के देख्नुहुन्छ?
यसको यसलाई चाहिँ भविष्य के होला होइन, यसको राम्रो पक्ष के छ र यसले भविष्य आउने कुरा हुन्छ, भविष्य के छ भन्दाखेरि राम्रो पक्ष चाहिँ म बताउन चाहेँ। यति व्यक्तिहरू साना ठुला जो दल दर्ता गर्न खोजे त्यसले दुईवटा कुरा देखायो। एउटा पुरानो दल मात्र आँखा चिम्लेर जिम्मा मात्रै दिँदा हामी डुब्दो रहेछौँ, हामी पनि आउँ दल खोलौँ, जनताको विश्वास लिन खोजौँ भनेर दलप्रति राजनीतिप्रति आकर्षित भएर आउने एउटा पक्ष। सेकेन्ड, हिजोसम्म खालि राजनीति भनेको मिड वर्गको 40 वर्ष या बुढाहरूले मात्रै गर्नुपर्ने हो, कुनै राजनीतिक दलमा मात्र आबद्ध भएर आफूले देखाएर हिँडिसकेको मान्छे राजनीति पेसैमै बसेको रूपबाट लिएका थिए भने अब चाहिँ युवा पुस्ता होइन, भोलि राजनीतिलाई त्यति हलुङ्गो रूपबाट लिएर एउटै पार्टी दुईवटा तिनवटा पार्टीलाई जिम्मा दिने, तीमध्येमा एउटा मात्रै लिने गर्दाखेरि चारवटा निर्वाचन देशले केही अगाडि बढ्न सकेन। अब हामी पनि अगाडि आउनुपर्छ भने युवा पुस्ता अब जेनजी 18 वर्षदेखि माथिका र 30 वर्षभन्दा माथि भनौँ अब परिवर्तनका व्यक्तिहरू जुन आएका छन् यो राम्रो पक्ष हो। यसले अब के हो भने पुराना पार्टीलाई पनि च्यालेन्ज गर्यो। अब हामीले हिजोको जस्तो तरिकाबाट आँखा चिम्लेर हामी गयौँ भने त हामी चाहिँ बढाइदिन्छौँ भनेर च्यालेन्ज भयो। तर जहाँ तक जित्छ कि जित्दैन भन्ने कुरा राजनीति बडो कठिन
तपाईँलाई विश्वास छ आजको दिनमा नेपाली जनताले नयाँलाई विश्वास गर्ने आधार के छ भन्नुहोस् त? यिनको भविष्य के छ? मैले तपाईँलाई त्यही सोधेको।
होइन।
खुल्न त खुले, पसल त खुल्न पायो, तर त्यो पसलमा सामानको क्वालिटी र तिनलाई विश्वास गर्ने जनताका ती कस्टमरहरू या भनौँ क्रयकर्ता, खरिदकर्ताहरू जो छन्, विश्वास गर्छ नेपाली जनताले?
एकदम असाध्यै राम्रो प्रश्न भयो। तपाईँले कताबाट हेर्नुभयो भने अब नयाँ पुरानाले त गरेनन्, नगरेकै हो नि त, गरेको छैन भन्ने मान्यता हामीले राखेको हो नि। अब नयाँले गर्छन् त के आधार छ भन्ने सोध्यो।
हो,
अब यहाँ अब भोटर के भने आजित भएका छन्। हिजो 47 सालदेखि कहिले यो पार्टीले दिएका छन्, कहिले त्यो पार्टीले दिएका छन्, कहिले सबै भएका छन्। जति गरी जुन जोगी आए पनि कानै चिरेको भन्ने जुन उखान भएको हुनाले यी पार्टीले कसरी गर्दैन भनेर भनिसकेपछि अब नहुनु मामाभन्दा कानो मामा निको भने जस्तो अब हेरौँ त युवा पुस्ता चाहिँ परिवर्तनशील हुन्छन्, उनीहरू पढे लेखेका छन्। अहिले चाहिँ अब चाहिँ एकदमै डिजिटल वर्ल्डमा गइसकेको छ। अब भनेको चाहिँ नयाँ एआईको टेक्नोलोजी आइसकेको छ। मान्छेले आजको निर्वाचन पद्धतिमा हेर्नु न, हिजो हामी चुनावमा जाँदाखेरि जम्मै मान्छेलाई बोलाउनु पर्ने, सभा सम्मेलन गर्नुपर्ने, उनीहरूलाई जनतालाई प्रचार गर्नुपर्ने, प्रिन्ट छाप्नुपर्ने, जुन पोस्टर टाल्नुपर्ने थियो नि, त्यो पुरानो पद्धति गयो नि। अहिले सोसियल मिडियाले निर्वाचनको प्रचार गर्ने पद्धतिमा गइसक्यो। आज कोठामा मोबाइलमा बसेपछि तपाईँ चाहिँ मान्छेले प्रचार गर्नुहुन्छ भने यति विकसित भएको अवस्थामा हिजोको सोच बाँच्न नसक्छौँ। त्यसैले आजको दिनमा यी युवा पुस्ता जित्छन्, बहुमत ल्याउँछन् ल्याउँदैन भन्न सकिँदैन। तर एउटा कुरा निश्चित के हो भने अहिलेको अवस्थामा धेरै पार्टी अझै अस्थिर सरकार चाहिँ आउने भयो। पुराना पार्टी पनि धेरै सिट ल्याउन सक्दैन, नेपाली कङ्ग्रेस, एमाले, माओवादीको पनि धेरै खोजिन्छ, सानसाना क्षेत्रीय पार्टीहरू आउने भयो, जस्तो हर्क साम्पाङको पार्टीहरू आउने भयो, कुलमान घिसिङका के पार्टीहरू।
तपाईँलाई लाग्छ उहाँहरूले विश्वास जित्नुहुन्छ, जनताले यिनलाई मत दिन्छन् भन्ने लाग्छ कि पुरानै दलहरूको दबदबा रहला, जुन अहिले मान्छेहरूले एनालाइसिस गरेर आएको देखिन्छ? यो फागुन 21मा यथास्थितिमा चुनाव भयो भने नयाँ दलहरूले कति सिट ल्याउला र यसको हस्तक्षेपकारी या सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका रहन्छ लाग्छ तपाईँलाई?
एउटा कुरा के थियो भने रवि लामिछानेजीको पार्टीबाट स्वर्णिम वाग्लेजीले तनुमा गएर बुझ्या चुनाव त लड्नुभयो। त्यो बेला पुरानो पार्टी एक सय राम्रै उम्मेदवार पनि दिएका हुन्, एमाले माओवादी सबै मिलेर चाहिँ एकदम ससङ्गठित गरेका हुन्। तर के भयो भने तनुको म इक्जाम्पल दिन्छु तपाईँको जवाफ दिनुलाई। तनुमा एमाले बोलाएको बेलामा एमालेका समर्थक पनि जाने, कङ्ग्रेसले बोलाएको बेला कङ्ग्रेसमा जाने, सबैले थपडी बजाउने, तर उनका छोराछोरी बाहिर बस्ने, बाबा अब नयाँ पार्टीलाई दिनुपर्छ, नयाँ पुरानो गर्नु हुँदैन भनेर ती व्यक्ति नेपाली कङ्ग्रेसमा व्यक्ति समर्थन गर्न आउने, एमाले आउने, भोट जाने लुसुक्क चाहिँ के चाहिँ स्वर्णिम वाग्लेले पठायो। एमाले, माओवादी र कङ्ग्रेस तिनटैको भोट खुजेर हाइएस्ट त्यति भोट ल्याएको नि। भन्नुको मतलब के भने अब क्रस भोटिङको सिस्टम आयो। अबको जनताले चाहिँ बुझ्ने र ती पुराना जनता बुढापाका पनि दाजुभाइ छोराछोरीले गर्दाखेरि तिमी गर भनेर आएको हुनाले अब सङ्गठन भएर नेपाली कङ्ग्रेसको चाहिँ सञ्जाल छ भन्दैमा पनि उनी सबै जित्न सक्दैनन्। तर एउटा कुरा चाहिँ च्यालेन्ज चाहिँ नयाँ पार्टीलाई के छ भने एउटा दुईवटा नाम त चलेर भोट त जितान्, तर नेपाल अधिराज्यमा सञ्जाल गर्ने उनीसँग टाइम छैन। त्यसले गर्दा कुनै पनि सानो नयाँ पार्टीले ठुलो पदमा आउनै सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा फ्लुकबाट 22 सिट त जितेको थियो, त्यसको चाहिँ अहिले चाहिँ 3 वर्षमा सञ्जाल बन्यो। मैले समर्थन गरेँ भनेको होइन, उसले ठक्कर पनि खाए, अनुभव छ। अब चाहिँ मलाई के लाग्छ भने युवा पुस्ताले यदि बुद्धि पुर्याउने हो भने हर्क साम्पाङ, गुलमान घिसिङ लगायत व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टी या युवा मिलेर एउटा बृहत डेमोक्रेटिक एलायन्समा जानुपर्ने थियो। अब चाहिँ कुलमानजी चाहिँ असाध्यै
भने वैकल्पिक शक्तिहरूको सशक्त मोर्चा बनेन या दल बनेन भने पुराना दलहरूसँग प्रतिस्पर्धा गर्न।
हुन्छ। के हुन्छ भने पुराना दल चाहिँ हिजोको जस्तो हाबी त हुँदैनन्, तर थोरै बहुमत ल्याएर एकदम अस्थिर सरकार बनाएर युवा पुस्ताको चाहना पनि त पुग्दैन नि त। त्यो डालो
गान्धी पण्डित सर, अब म पोइन्टमै जाउँ हामी होइन आजको विषयमा। जस्तो जेनजी विद्रोह के का लागि भयो,
जेनजी भित्र 2/3 बहुमतसम्म पुगेको नेपाली कङ्ग्रेस र एमाले शक्ति चाहिँ आफ्नो पहुँच, संविधान, निर्वाचन सबै प्रतिबाट सत्तामा पुगिसकेपछि र त्यो दुईटा दल, पहिलो दल र सेकेन्ड दोस्रो दल प्रतिपक्षमा बस्नुपर्ने दल पनि संविधान सुधार, सुशासन, भ्रष्टाचार न्यूनीकरण गर्न आउँछु भनेर एउटा आह्वान गरेर जब आए र आइसकेपछि एक वर्षसम्म यिनीहरू न संविधान संशोधनको संविधान र निर्वाचन पद्धतिमा भएका त्रुटिलाई सम्बोधन गर्ने कुनै काम गरे, न चाहिँ सुशासन गर्नेलाई कुनै जोड दिए, उल्टो शक्ति र सत्ताको प्रयोग उन्माद बढाएर आफ्ना व्यक्तिलाई वरिपरि राख्ने, पैसा कमाउने, शक्ति अझै बढ्यो। पार्टीलाई कब्जा गर्न पैसा चाहिन्छ, पार्टी कब्जा गर्न प्रशासनलाई आफ्नो पहुँच हुनुपर्छ, पार्टीलाई चाहिँ गर्नलाई अदालत, निष्पक्ष अदालतमा प्रभाव पार्नुपर्छ। सोचले जुन काम गरे देशले दिन प्रतिदिन झन् अर्थतन्त्र चलायमान हुन सकेको थिएन, दिन पनि देश ध्वस्त हुँदै थियो, सुशासन कुशासन बढ्दै थियो, जनता आजित भयो। त्यसमा पनि विभिन्न घटना आडम्ब दम्ब जनताले बोलेको कुरा गर्ने नपर्ने र त्यसमा पनि युवालाई असर पनि गरेर सोसियल मिडिया रोकेपछि मान्छे आजित भएर युवा त आए आए, त्यसलाई समर्थन पछाडि ब्याकअप सपोर्ट चाहिँ आम नागरिक जनताले पनि दिएका हुन्। त्यो कारणले जब परिवर्तन आएको छ भने त्यो परिवर्तनलाई चाहिँ हामी ब्याकफायर गर्नै सक्दैनौँ।
कसले गराएको थियो जेनजी आन्दोलन? को यसको मास्टर माइन्डेड?
सुन्नु छैन, जेनजी आन्दोलन मास्टर माइन्ड मेरो दृष्टिकोणमा बरु के हो भने जेनजी आन्दोलनमा जुन 10-15 हजार युवाहरू सडकमा आए, कुनै सोच नभएर केवल सुशासनको लागि आवाज उठाउने, सरकारलाई चाहिँ खबरदारी गर्ने, त्यो गर्ने, त्यो बेलामा चाहिँ त्यो बेलामा के यही यो सुदन गुरुङ यी त्यो बेला देखिएको थिएन।
त्यसको अर्गनाइज को हो? अर्गनाइज को हो? को हो अर्गनाइज?
अनि युवालाई आह्वान गरियो र सोसियल मिडियामा बसेका युवाहरू जो परिवर्तनको कुरा थिए त्यो सोसियल मिडियामा तिमी जम्मा गर भने हामीसम्मले पनि थाहा नहुँदाखेरि एउटा सिम्पल रूपबाट अरू आन्दोलन भएको सर हामीले ठान्यौँ। तर घटनाक्रमले के रूप मुख दियो भने दम्म यो सरकार त्यो बेलामा जुन 18 जना मान्छे मारियो, मार्ने पनि अवस्थाको थियो त, अलिअलि बल प्रयोग गर्नुपर्ने हुन्थ्यो होला। जुन बेलामा ती आन्दोलन गरेर चाहिँ जो संसद भवन पुगे, 18 जना त ठहरै भयो नि त। र यही सरकार हुँदा गरेको हो नि त, पुरानो त्यही सरकार केपी शर्मा ओलीकै सरकार हुँदा ढलिसकेपछि जब त्यो ढलेर जब विद्रोह भयो, गोली चल्यो, त्यो गोली कसले चलाएको त? प्रश्न त्यहाँ आउँछ, चलायो यही।
कसले चलाए लाग्छ तपाईँलाई के लाग्छ?
अब म अहिलेको अवस्थामा त्यसमा त्यो अवस्थासम्म मलाई लाग्छ प्रहरीले या एउटा के भने योलाई चाहिँ अलिकता चाहिँ कठोर गर्यो भने भोलिका आन्दोलन बढ्न सक्दैन। जसरी चैतमा दुर्गा प्रसाईको आन्दोलन जसरी रोके त्यही चलासी अलिकति होला भन्ने गर्यो, तर एक दुईजना मान्छे फायर पनि गर्यो होला, चाहे के अरे के भन्छ अरे चाहिँ आँखा पोल्ने के अश्रु ग्यास पनि गर्यो, अलिअलि चाहिँ बल प्रयोग गर्नु खोज्यो, अचानक चाहिँ 18 जना बोल्यो, त्यहाँ पनि छिरेको हुनसक्छ।
अश्रु ग्यास।
यदि त्यहाँबाट पनि छिरेको हो भने सरकारमै पनि छिरेको या पुलिसमा पनि छिरेको मान्नु पर्यो।
के लाग्छ तपाईँलाई 23 गते गोली कसले चलायो?
र 23 गते पछि 24को घटनाहरू चाहिँ
छोडिदिनुहोस् 24 को अहिले आउँला। 23 गतेको घटनाको दोषी को?
त्यो त जसले गोली हान्न आदेश दियो, जसले त्यहाँ बस्दाखेरि
कसले दियो लाग्छ तपाईँलाई? जस्तो पूर्व आइजिपीले अहिले मात्रै भन्नुभयो, खापुङजीले अहिले के भन्नुभयो, कुबेरजीले भने तत्कालीन 23 गतेको सबै दोष या जिम्मेवारी भनेको तत्कालीन सिडिओको हो, ठिक हो?
गृहमन्त्री अपर्द यत्रो आन्दोलन हुँदै भएन। अब सिडिओले के भन्छ, मैले गोली हान्नु भने प्रहरीले भन्छ, प्रहरीको हाकिमले के भन्छ, तल जान्छ। यो भनेको नै खतरनाक हो। यसले के देखाउँछ भने कुनै पनि प्रहरी हान्ने बेलामा जुन यत्रो आन्दोलन भइसकेर जब मान्छेहरू पुगिसकेको थिए, प्रधानमन्त्रीलाई पनि त्यो कुरा थाहा हुन्छ, गृहमन्त्रीलाई पनि थाहा हुन्छ, सबैलाई हुन्छ, माथिबाट आदेश हुन्छ।
तपाईँलाई लाग्छ केपी ओलीजीलाई प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई यो घटनाको पूर्ववत सूचना या त्यो घटनाको सबै डिटेल थाहा थियो या घटनाको जानकारी थियो लाग्छ, रिपोर्टिङ थियो?
छ यदि
उहाँले भन्नुभयो मलाई के पनि जानकारी छैन भन्नुभयो नि।
त्यो भन्नु होइन, थाहा छ, गृहमन्त्री सबैलाई थाहा छ। प्रश्न के थियो भने यो गोली चलाउने सर, आजसम्म नेपालको इतिहासमा कहीँ गोली चलाउँदा एकै ठाउँमा एकैचोटि 18-20 जना मान्छे मरेको छैन कि 72 जना पनि पुग्यो।
गोली चलाउने आदेश मैले दिएको होइन भन्नुभयो गृहमन्त्री रमेश लेखकले तत्कालीन।
त्यो दिन त 18-20 जना पुग्यो, त्यति जाला भनेर सोचेको छैन। गोली चलाउनु पऱ्यो भने शान्ति छोडेर कायम गर्ने गर भन्ने अधिकार दिएको र त्यो घटनाक्रम यस्तो बन्दै गयो कि कसको भयो, कहिले काहीँ के पनि हुनसक्छ भने एकैचोटि गोली चल्दाखेरि प्रहरीले आँखा चिम्लेर हार्न पनि सक्छ, अरू पनि छिर्न सक्छन्, के हुन्छ थाहा छैन। यसले के देखाउँछ भन्दाखेरि त्यहाँ घुटपेट यदि भएको छ भनेर मान्ने हो, प्रधानमन्त्री पनि थाहाको छैन, गृहमन्त्रीलाई थाहा छैन भने यो देशमा अब हामी बाहिरी तत्त्व छिरिसक्यो, हामी सिद्धिन्छौँ भन्नु मान्नु पऱ्यो। होइन, अहिले पनि हाम्रो प्रशासन पुलिस यदि इन्ट्याक्ट छ भन्यो भने त्यहाँ केही न केही प्रहरीबाट केही न केही
23 गतेको घटना र 24 गतेको घटनालाई लिएर उच्च स्तरीय जाँचबुझ आयोग बनेको छ। गौरीबहादुर कार्कीजी त्यसको संयोजक हुनुहुन्छ, उहाँले अनुसन्धान गर्दै हुनुहुन्छ। तपाईँलाई के लाग्दैछ त, यो आयोगले 23 गते छोडिदिनुहोस् 24 गते पक्रिँदैछ, अनुसन्धान जारी छ, कैयौँलाई पक्रिरहेको छ। 23 गतेको घटनाका अहिलेसम्म मुख्य मुख्य जिम्मेवार व्यक्तिहरूको न बयान लिन्छ न उसले खोजनीति गरिरहेको छ। के कारणले डरायो यो आयोग?
आन्दोलनपछि जब आयोग गठन भयो, सुशीला कार्कीको सरकार बन्यो, अन्तरिम सरकार बन्यो, त्यसपछि जेनजीको जुन आन्दोलनको राबता छँदै थियो, तुरन्त गठन पनि गरियो, आयोग पनि गठन गरियो, विभिन्न फाइलहरू पनि खोल्न थाल्यो। तर जेनजीमा एकता नहुने, त्यो आन्दोलनको राबता घट्दै जाने र फेरि हिजो पुरानो पार्टी डराएको पार्टी बिस्तारै आउन थालेपछि अब यो अन्तरिम सरकारलाई के लाग्यो भने अब हामी काम गर्न सक्दैनौँ, किनभने यो अहिले यो सरकारले के थियो यसको जग हेऱ्यो नि, सुशीला कार्कीको जग के भन्नुहोस् त,
अब यहाँभन्दा अगाडि जान सक्दैनौँ हामी। आन्दोलन
आन्दोलन जुन गर्यो जेनजीले, जेनजी आन्दोलन त्यो सङ्गठित होइन, त्यो छैन, विभाजित छ।
कसले गर्यो? जेनजीले। जेनजी खै
अब यो सरकार को त भन्दाखेरि यो आर्मीको सरकार पनि होइन, अब यो सरकार को जनताको सरकार हो, जनताको पनि यसले विश्वास दिन्छ छैन।
संविधानले पनि चिन्दैन फेरि।
त्यसैले अनि उसले भनिसके त्यसपछि एक महिनापछि मैले अब के गर्न सक्दिनँ, मेरो काम भनेको खालि निर्वाचन गर्ने, त्योभन्दा गर्ने बोलिसक्यो।
ए भने तपाईँलाई लाग्छ आजको दिनमा सुशीला कार्कीले अब के गर्न सक्नुहुन्न?
उहाँले आफ्नो तिनवटा
तपाईँलाई के लाग्छ भने उहाँले किन गर्न सक्नु भएन?
त्यो
उहाँ असफलतिर हिँड्नुभयो।
अब
के चुनाव गर्दैमा सुशीला कार्कीजी सफल मान्नुहुन्छ तपाईँ?
होइन अहिले म तिन पूर्ण रूपबाट त सुशीला कार्की असफल सफल हुनै सक्नु भने, किनभने उहाँलाई तिनवटा म्यान्डेट थियो नि त, एउटा अन्तरिम निर्वाचन सम्पन्न गर्ने, दोस्रो चाहिँ जो दिन गाली गोली चलाएको मान्छेलाई कारबाहीको लागि दायरामा ल्याउने र उच्च आयोगलाई तुरन्त कारबाहीको दायरामा ल्याउने, थर्ड भ्रष्टाचारका फाइलहरू खोल्ने, त्यो दुइटै गर्न सक्नु भएको छैन।
तपाईँलाई भनिरहेको, छोडिदिनुहोस् अरू कुरा, तपाईँको नजरमा।
अब आज बरु चाहिँ यो प्रहरीलाई गर्ने, रवि लामिछाने कहाँबाट छुटेको मान्छे गर्ने लाई चाहिँ बयान लिन सक्ने मान्छेले सम्बन्धित व्यक्तिलाई बयान लिएन। फेरि बयान लिनमा डर पनि थिएन नि, थुन्नुपर्ने हो र बयान त लिने, इन्फर्मेसन लिने कुरा हो। जस्तो केपी शर्मा ओलीले के भने मलाई त मैले आज दिएको छैन, त्यही कुरा आएकोमा बोल्नुहुन्थ्यो नि। अनि उसले चाहिँ यो गृहमन्त्रीजीले आएर भन्छ यो घटनाक्रम पठाइदिन्थ्यो र उहाँलाई अनुसन्धान गर्ने शैली हुन्थ्यो नि। एउटा कुरा के छ भने प्रहरीले त शान्ति सुरक्षा पनि राख्ने हो, प्रहरीले भोलिका पनि आन्दोलन आउँदा त्यसलाई कसरी व्यवस्था गर्ने कुरा यो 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 आयोगले गरेको निवेदन हो।
के कुराको डर भयो? मैले भने यो आयोगलाई या आयोगले सरकारको चाहिँ जग हेऱ्यो, तपाईँले भने जस्तै यसको बेस हेऱ्यो, देखेन। तपाईँलाई लाग्छ यो सरकारले या त निर्देशन दिएन या यो त स्वतन्त्र छ भने यसले त गर्न सक्नु पर्थ्यो, के डर भयो त उहाँहरूलाई?
भनिसक्यो नि केपी शर्माजीले नि के भन्नुभयो भने यो अवैध हो, म जाँदै जानु बयान लिएर जान्छु र जान्न भनिदियो, म तिमीहरू अनि भन्यो।
के डर? त्यो उहाँले भन्ने कुरा हो, तर आयोगको कुरा मैले गर्दैछु।
तर आयोगले त डरायो नि त, गर्न सकेन नि त।
त्यो त के कुराको डर भयो उहाँहरूलाई?
कुरो के भयो भने हामी 6 महिना मात्र बसेका हौँ, यो सरकार त जान्छ, यदि यसो गऱ्यो भने भोलि यिनीहरूकै पार्टी आयो भने त फेरि हामीलाई कारबाहीमा पर्छौँ भन्ने त अघि देखिएको छ नेपालमा जो सत्ता जो जिता वही सिकन्दर।
जेल जाने डर छ सबलाई। भने गौरीबहादुर कार्की जेल जाने डरले उहाँ बयान लिन चाहनुहुन्न। अब उहाँ आल्टाले गरेर चाहिँ प्रतिवेदन बुझाउन खोजिरहनु भएको छ, ठिक छ?
सुन्नुहोस्, नेपालमा किन थाहा छ गौरीबहादुर के,
भने 23 र 24 गतेको निचोड निकाल्ने र प्रतिवेदनलाई चाहिँ वाउ बनाएर 100% दिन उहाँले सक्नुहुन्छ हुँदैन?
त्यसैले सोसियल मिडियाका दुईटा छन्, एउटा विश्लेषण गरेर आउने व्यक्ति, एउटा सोसियल मैले यस्तो काम गरेँ उस्तो काम देखाएर म यस्तो गर्छु भन्ने बोल्ने तरिका छन्। यो सोसियल मिडियाले सबै मान्छेको हैसियत देखाइदियो, गृहमन्त्रीको हैसियत पनि के छ देखाइहाल्यो, गौरीबहादुर कार्कीको त एकदम भ्रष्टाचारको नेता हुँ म यसो गर्न सक्दैन, त्यो हैसियत देखायो के रहेछ, उनीलाई त उचालिएको रहेछ। यहाँ धेरै व्यक्तिको व्यक्तित्व मिडियाले उचालेका छन्, केही दुई चारवटा ठुला मिडिया छन्।
भने सोसल मिडियाले बनाएको मान्छे चाहिँ वास्तवमा उसको धरातल।
म सोसियल नभन्नुहोस्, सोसियल फेरि हाम्रा पनि आउँछ। सोसियल मिडिया यस्तो मिडिया हो जहाँ हाम्रा जुन यो कब्जा गर्ने केही मिडिया भाइहरू छ नि, त्यसबाट छिर्दै आएका व्यक्तिहरू छ नि। सोसियल मिडियाबाट म जस्तो व्यक्ति जुन त बोलाउनुहुन्छ, म त्यो इस्टाब्लिस मिडियाले मलाई कहिले पनि मौका दिएको होइन नि। चाहे मैले एमसिसीको कुरा गरौँ, चाहे मैले चाहिँ यो ओ धेरै तपाईँ पछि पछि सुरुमा त तर ठुलो मिडियाले चाहिँ कहिले पनि या ठुलो अनलाइनले लिएको छैन कि त्यो कब्जाको राजनीति पोलिटिक्स मात्रै होइन, मिडियामा थियो।
मैले धेरै पटक तपाईँको अन्तर्वार्ता ल्याएको छु सुरुवातदेखि।
सोसियल मिडियाले धेरै राम्रो मान्छे पनि ल्याएका छन्, तर सोसियल मिडियाले यस्ता मान्छेको इमेज बनाएका छन् जुन इमेज चाहिँ मौका दिँदा गर्न सकेन।
यो गृहमन्त्री ओमप्रकाश अर्याललाई तपाईँ चिन्नुहुन्छ, कानुनको विद्यार्थी पनि हो उहाँ, कानुन व्यवसायी पनि हो। उहाँलाई गृहमन्त्री कसले बनाएर अहिले किन उहाँले काम गर्न सक्नु भएन त सर? सुदन गुरुङ हिजो पोखरा गएर रिसाइरहेको थियो, कानुन सल्लाहकार बनेर राष्ट्रपति कहाँ लगेको, फ्यात्त पारेर गृहमन्त्री भइदियो। अहिले गृहमन्त्री हामीलाई टेर्दैन।
म त हेर्नुहोस् सुशीला कार्कीजीलाई चाहिँ विभिन्न ठाउँ भेट्दाखेरि मैले चाहिँ उहाँलाई कुनै ठाउँमा सल्लाह दिने गर्थेँ र तपाईँले अब चाहिँ सबै पोलिटिकल पार्टीसित चाहिँ मेरो डायलग गर्नुपर्छ, सुरु गर्छु भनेर मैले उहाँलाई विभिन्न ठाउँमा भनेको पनि हुँ।
उहाँ सुदनले भनेको कुरा है फेरि। डायलग गर्नुहोस्,
र तर उहाँलाई पनि समस्या के छ भने उहाँ पनि एक्लो व्यक्ति हो, उहाँको सोच, उहाँको दृष्टिकोण, उहाँको चाहना एकदम निष्पक्ष छ। उहाँ कसै कोही कुनै चाहना अनुरोध आग्रह पुरा गरेर राख्ने व्यक्ति होइन, उहाँ असाध्यै सफा मनको। तर कहिलेकाहीँ व्यक्ति मात्रै सफा पुग्दैन, टिम हुनु, उहाँको टिमले गर्न सकेन, टिम चाहिँ हुँदै भएन।
टिम भएन, उनकै स्वकीयहरूले काम गर्न फसाइदिए।
र के भने इस्यु चाहिँ राजनीतिक चाहिँ एस्योरेन्स गर्नुपर्ने, उहाँको टिम चाहिँ नन पोलिटिकल छ, एउटा मान्छे पोलिटिकल कुनै पनि हेर्नु कुनै पोलिटिकल छ जहाँ त गृह होइन विवाद त नहोला, त्यो जति मान्छे छन्, कुलमान घिसिङ न पोलिटिकल ब्याकग्राउन्डको मान्छे हो, न त्यो अब हाम्रो चाहिँ के अरे त्यो शिक्षा मन्त्री चाहिँ चिया र टाउटाउ पकाउन राम्रो रहेछ, त्यो न उहाँको त्यो ढेँडो खाइदिन्छ कि के अब खानु पऱ्यो त्यो मानव जातिले खाने सबै चिज खाइदिनुहुन्छ, म पनि अब हेर्नुहोस् ऊ पनि त्यो विवादमा त हाम्रो अर्थमन्त्री पनि त आयो नि, त्यत्रो दुई विवाद नभएको कुरा चाहिँ क्यापिटल गेनको लागि त्यसरी घुमाउनु त घुमाउनु त जसले पनि सक्छ, उनी हतार किन गर्नु पर्यो हेर्नुहोस् त यसमा ती कुरामा आए।
हेर्नुहोस्, विवादै विवादमा त्यहाँ हटायो अस्ति मात्रै, 10 जना त हटाएर ओम प्रकाशजी ढेँडो खाएर बसिरहनु।
र अर्को चाहिँ दुईवटा अरू मन्त्री त बोल्दै बोल्दैन भनौँ न, अब उसलाई देखियो के भने अझ किनभने ती सबै मन्त्री त पोलिटिकल आज चाहिन्छ पोलिटिकल रूपबाट डायलग गर्न सक्ने, पोलिटिकल कन्भिनियन्स गर्न सक्ने।
कहाँनिर जो सुन्नुहोस् है, जस्तो
र त्यसै कारण अनि त्यति मात्रै होइन, यो सरकार चाहिँ जोड दिनुको लागि राष्ट्रपतिले भूमिका खेल्नु पऱ्यो नि त। पहिला त संवाद गर्नुको लागि राष्ट्रपतिले गरे हो नि त, सरकारले गर्न सकेन जब यी सरकार गर्नु पर्थ्यो। त्यसैले यो इलेक्सन भनेको अब जसो तसो हो, सुशीला कार्की भए अलिक गृहमन्त्रीले इलेक्सन गराउने नै होइन। इलेक्सन अब सबै यी पोलिटिकल पार्टी जुन इस्टाब्लिस नयाँ दर्ता हुने यी पार्टीले यदि कुनै अवरोध खडा गरेन सहज रूपमा जाने भने यी निर्वाचन हुन्छ। यही पार्टीमा झगडा पऱ्यो उनीहरू चाहिँ यदि निर्वाचनमा नेपाली कङ्ग्रेस वा एमाले जान चाहेन या जिल्ला जिल्लामा उनीहरूले विद्रोह गर्न थाल्यो भने हुन सक्दैन, किन हुन सक्दैन।
सुशीला कार्कीले चुनाव गर्न सक्नुहुन्न।
र आर्मी भनेको पनि देखिहाल्यो, आर्मीले सिधै हस्तक्षेप गरेर गोली हानेर राख्न सक्दैन।
तपाईँले एकैचोटि आर्मी राख्ने होइन, पहिला चाहिँ सशस्त्र जनपद प्रहरी, सशस्त्र प्रहरी र आर्मी आउने हो नि त। आर्मी परिचालन गर्नुको अर्थ के, यो चाहिँ अलिक खतरा हो। आर्मी परिचालनमा त्यो कति हदसम्म जान्छ, त्यसले के लिन्छ, आफ्ना घटनाक्रम छौँ। शान्ति सुरक्षा राख्ने कुरामा आर्मी त चाहिन्छ चाहिन्छ, प्रायः थर्ड फ्रन्टमा त, फर्स्ट फ्रन्टमा त जनपदै चाहिन्छ। जनपदको आत्मबल बढेकै छैन। त्यसैले सबभन्दा खतरा के हुन्छ भने त्यो शान्ति सुरक्षा कायम गरेर भोलि कहीँ हुल्दुङ्गा भयो भने, चुनावमा गऱ्यो भने बिथोलिनु भयो र कुन हदसम्म आर्मी जाने, आर्मी परिचालन गर्ने एउटा कुरा हो, कुन हदसम्म परिचालन त हिजो पनि थियो नि, कुन हदसम्म आर्मीले हस्तक्षेप गर्ने कुरा हो।
चुनाव बिथोलिने भयो हो त।
भोलि मान्छे मर्न सक्छ कि, फेरि आर्मीले मान्छे मारौँ।
यो सरकार भन्छ म चुनाव गर्छु, पोलिटिकल पार्टीहरू दुविधामा जस्तो छ, तर विकल्प छैन, चुनावमा जानु नै पर्छ, जनताको बिचमा जाने र भर्डिक्ट लिएर जनताको चाहिँ म्यान्डेट लिनु, यो त लोकतन्त्रको सुन्दरता हो। तपाईँलाई के लाग्छ अब चुनाव यो सरकारले गर्न सक्छ या सक्दैन? यदि चुनाव भएन के हुन्छ?
सुन्नु न, अब हामीले मलाई सोध्नुहुन्छ भने म नेपाली नागरिक त हो नि, यो राष्ट्रलाई माया गर्ने मान्छे म पनि हुँ, तपाईँ पनि हुनु, साराजना। आजको दिनमा हामीले हिजोको दिनमा जे जसो राजनीतिक विभेदता, जे किसिमको डिफ्रेन्सेस भए पनि, देशको अशान्ति कुशासन भए पनि देश त एभ्री डे देशको के चाहिँ एकता, देशको खलबलिने अवस्था आइसक्यो र हामी सही तरिकाबाट देशलाई अगाडि लान सकेनौँ भने विदेशी शक्ति पनि परिचालन हुन सक्ने अवस्था आएको हुनाले राष्ट्रको अखण्डता, राष्ट्रको स्वायत्तताको लागि र राष्ट्रको शान्ति सुरक्षा कायम गर्दा हामी सबैको एउटै बोली होला नि। प्रश्न के हो भने निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन हुँदा कति मान्छे मर्छ भन्ने होइन। प्रश्न के हो भने निर्वाचन बाहेक अरू केही उपाय छ यो देशलाई जुन भएको अहिलेको समस्यालाई निराकरण गर्ने एउटा सही तरिकाबाट लाने उपाय भनेको निर्वाचन बाहेक छैन। तर जब निर्वाचनै अन्तिम विकल्प हो भने अब तेस्रो प्रश्न उसले गर्ला कि नगर्ला। यदि हामी राष्ट्रवादी हौँ, राष्ट्रलाई माया गर्छौँ, पोलिटिकल पार्टीले यो देशलाई देश रहे राजनीति रहन्छ, राजनीति रहे तपाईँ हामी रहन्छौँ, राजनीति रहे सबै चिज रहन्छ भने देशलाई त बचाउनु पर्यो। बचाउनु परेको शान्ति सुरक्षा।
त्यही पोलिटिकल पार्टीहरूले एउटा सवाल खडा गरेका छन् सर, लुटिएको प्रहरीको हतियार या ती हतियारहरू कहाँ छन्, ती हतियारहरू रिटर्न नभइकन शान्ति सुरक्षाको विषयमा अलि मान्छेमा संशय, डर भए भोलि चुनावमा चाहिँ ती हतियारहरूको मिसयुज हुन्छ कि, कैदीबन्दीहरू फरार छन् तिनको के हो मनसाय, भोलि के हुन्छ भन्ने एक किसिमको छ। सरकारको ध्येय या सरकारले गर्ने भनेको शान्ति सुरक्षा दिने र निष्पक्ष चुनाव गर्ने, ठिक? के देख्नुहुन्छ तपाईँहरूको यो प्रश्न, जुन हतियार छ यो कहाँ छ?
सर यो देखाउने एउटा चाहिँ बहाना मात्रै हो।
यो
यो हतियार लिएर लुकेको मान्छे नि यही समाज होला नि त। हिजो 50-60 हजार ल्याएर चैतमा दुर्गा प्रसादले गरेको आन्दोलन असफल हुने, भाद्र 23 गते 15,000 भएको मान्छे ल्याएको आन्दोलनबाट हिजो 40औँ वर्ष बसेको सत्तालाई पल्टाउन सक्ने अवस्था आयो भने भला केही तत्त्व छिर्यो होला नि त आफ्नो ठाउँमा छ, पछि विषय गरौँ। तर जनताले पनि त साथ दियो नि। यदि जनतालाई समेटेर हामी अगाडि बढ्यौँ भने यी लुकेर यही समाजमा लुकेर त होला नि। हतियारवादी पनि यही समाज हामी जनताकै घर घरमा लुकेको हुनुपर्छ, कुनै आकाशमा जङ्गलमा गएर बसेको त होइन होला या भारतमा गएर बसेको त होइन होला। यहीँ छन् भने यदि जनता हामी एकै बसेर होइन शान्ति सुरक्षा हुनुपर्छ, अशान्ति गर्न दिँदैन भने जनतामा विश्वास लिन सक्यौँ, पोलिटिकल पार्टी जनता र पोलिटिकल पार्टी र प्रहरीको हातेमालो गर्न सक्यो भने त त्यो रोकिन्छ। प्रश्न अब के छ भने राष्ट्र पहिला बचाउँ। त्यसैले राष्ट्र बचाउनुको लागि राजनीतिक रूपबाट नेपाली केपी शर्मा ओली एमाले भनौँ, नेपाली कङ्ग्रेस भनौँ, एमाले माओवादी भनौँ, जो जोको जे आफ्ना अभिष्ट इच्छा भए पनि त्यसलाई छोडेर अब शान्ति ल्याउँ, देशलाई बचाउँ।
चुनाव भएर जाउँ,
देश बचाउने कुरामा हामीले राष्ट्रियतालाई पहिला राखौँ, त्यसमा चाहिँ हाम्रो विवाद हुनु हुँदैन, एक हुनुपर्छ। त्यसपछि निर्वाचन गर्ने कुरा हाम्रो नीति आफ्नो दृष्टिकोण होला, त्यहाँ फरक हौँ भनिदियो भने त्यो देश त सम्हालिन्छ नि बाबा। त्यसैले निर्वाचन हुन दिउँ। र निर्वाचन हुँदा बडो च्यालेन्ज के छ भने, समस्या के हो भने बताउँछु, जड म बताइदिन्छु। अहिलेको पद्धति प्रत्यक्ष निर्वाचन पद्धति समानुपातिक छ, त्यसले गर्दा सामान्यतया तिनवटा इलेक्सन देखिसक्यौँ, बहुमत आउँदैन।
बहुमत कसैको आउँदैन।
अब यो जेनजी आन्दोलन नयाँ मैले ब्रडर डेमोक्रेटिक एलायन्स मिलो भनेको कारण के भने हर्क साम्पाङ आज हेर्नुहोस् है, ऊ चाहिँ हाम्रो कुलमानजी अलिक चिप्लिनु भयो कि उहाँ बट्टा हुँदाखेरि अहिले हिजो बालेन गएर मसित मिल्नु पऱ्यो भन्नु, बालेनको पार्टी नै छैन।
कुलमानजी,
अब उसले एउटा चाहिँ काठमाडौँमा चाहिँ यो नाम चलाएर उसले भनेको ठाउँमा सबै ठाउँ भोट हाल्नु पनि जरुरी छैन। राजनीतिमा जाने एउटा तर्किया प्रक्रिया हो, सोच एउटा होला। त्यो कुरामा के हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र रविजी लगायत मान्छे मिल्न पर्छ।
रविजी,
रवि र मलाई लाग्छ केही दिनमा मिल्छ।
यो उहाँहरूको बिचमा सायद मलाई लाग्छ लिडरका कुराले गर्दा पनि होला, एकले अर्कोलाई किन स्वीकार्न सकेनन् यी विकल्प भनिएकाहरूले?
जस्तो लिडर मान्ने सवालमा रविलाई कसैले नस्वीकार्ने हो कि, हर्कले अरूलाई नस्वीकार्ने या हर्कलाई नस्वीकार्ने हो कि, कुलमानजीलाई अरूले नमान्ने या कुलमानजीले नमान्ने हो कि, यो के हो यो खास इगो उहाँहरूको?
यहाँ इगो चाहिँ के भइदियो भने मिल्ने भनेको त पहिला एउटा ठाउँमा आएर ल हामी मिलौँ भनौँ, पहिलो शर्त मिल्दाखेरि के चिज गऱ्यो भने मिलिन्छ। रवि लामिछानेले छोड्दाखेरि मिल्ने हो कि अर्को के अरे चाहिँ ऊ चाहिँ अध्यक्ष बनाएर मिल्ने हो कि या त्यो दुईजना अर्को आउँदा मिल्ने, त्यो त मिटिङमा आयो भने हुने कुरा नि।
हर्कजीलाई।
मैले पहिले भने उसले के भने होइन म मिल्न त आउँछु, पहिला रवि लामिछाने छोड्नुपर्छ भन्ने यो शर्त राख्ने हो र
तर त्यहाँ मैले एउटा सुनेको विषय र तपाईँलाई के लाग्छ, तत्काललाई रासपा रविको विकल्प खोज्ने पक्षमा छैन, तर अरू के भनिरहेका थिए या छन् प्रस्ताव भन्ने अरे रवि बेगरको हामी एलायन्स गरौँ र रविजीलाई छोडेर गरौँ भन्ने प्रस्ताव गएको अरे नि त।
होइन, त्यो होइन।
तपाईँ त्योमा के भन्नु, के देख्नुहुन्छ?
अहिले यो मलाई के लाग्छ, मलाई भित्रको लाइन म राष्ट्रपति होइन
रासपाको लाइन ठिक छ बटम लाइन? होइन, रासपाको लाइन त भने हाम्रो नेता रवि हो, जेसुकै होस् रवि बाहेक हामी अर्को अहिले मान्दैनौँ।
होइन कतिसम्म गऱ्यो भने आज कतिसम्म गऱ्यो भने केही नहुँदा पनि छोड्न पर्यो भने मसम्म स्वर्णिम वाग्लेले बरु आउनु स्कुल मान्छे म अझ उपाध्यक्ष छोड्न सक्छु, एउटा सुरुवात त भयो नि त।
अहिले
अर्को कुरा यदि मिटिङ बसेको भए एउटा कुनै एजेन्डा नराखेर ल बसौँ भने मिटिङ छोडेको भए रविजीले छोड्नुहुन्थ्यो कि के थाहा, या त्यो रविजीलाई छोड्नु पर्ने बाटोमा बन्थ्यो कि, किन त्यो गराइयो?
तपाईँलाई लाग्छ रवि बेगर यी नयाँ भनिएका एलायन्स गर्नुभयो भने त्यो फेस को हो जसले जनतालाई विश्वास लिन सक्छ र जनताले विश्वास गर्ने अनुहार को हो?
यो केही बिचमा रविजी जुन चाहिँ जेलबाट आउनुभयो केही अवस्थामा उहाँको इमेज खस्केकै हो, धेरै तल पनि गएर भाग्यो भने मान्छे जनता गरेको थियो, त्यो बेलामा गरेको भए हुन्थ्यो। तर फेरि अहिले जुन जेल राखियो अहिले रविलाई फेरि गाउँ गाउँमा चाहिँ उसको इमेज बढ्यो। आजको दिनमा चाहे पनि नचाहे मान्छेले मन नपराउनु, म रविको समर्थक पनि होइन, मै हिजो त नुवाकोट अनि म के अरे मकवानपुर, म चाहिँ कलैया, नवलपरासी र सुनसरीमा 3-4 दिनको लागि गएको थिएँ। गाउँ गाउँमा मान्छेहरू रविको पक्षमा होटलमा चिया खान गयो, सर तपाईँले रविको एउटा चाहिँ मुद्दा विश्लेषण गर्छौँ, तपाईँको हामीले टिभी हेरेको छौँ, सर गान्धी पनि आउनुहोस् भने चिया खुवाउने, जब यो म नेतै होइन जो त भने अनि कसले ओहो कसमा चाहिँ राप्रसाको त्यसमा पनि रविकै बढी के राप्रसा पनि होइन, रविलाई अन्याय पऱ्यो।
भने रासपाको क्रेज गाउँ गाउँमा।
भुइँ मान्छे चाहिँ प्रशस्त छन्, पढे लेखे विद्वान चाहिँ रविको बारेमा एकदम एउटै मत छैन, उसलाई विश्लेषण गर्छन्। भुइँ मान्छे चाहिँ रविलाई अन्याय परेकै हो, उसलाई चाहिँ धरोटीमा छोड्नु पर्ने किन छोडेन अरूलाई छोड्यो भन्ने कुरा थियो, त्यसले यिनीले ल्याइदियो।
तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, रविजी बाहिर आउँदा बढी फाइदा कि रविजी भित्र बस्दा रासपालाई फाइदा?
यो चाहिँ एकदम सत्य कुरा मैले
यो त क्यालकुलेसन त पार्टीका साथीहरूले पनि गराउनु भएको होला।
अबको अवस्थामा होइन रविले
तपाईँले भन्नुभयो जनतामा सेन्टिमेन्ट त जस्तो पाकिस्तानमा इमरान खानको विषय आयो, भारतमा चाहिँ तपाईँको अन्य अन्य केजरीवाल लगायतका आए र अन्य नेताको सवालमा पनि देखिन्छ। तर भलै यो सवालमा रविजीको क्रेजको सन्दर्भमा म तपाईँसँग कुरा गर्दैछु, रविजी र रविजीको पार्टीलाई भित्र बस्दा फाइदा कि बाहिर बस्दा?
होइन अब यसमा दुईवटा पक्ष छ, कहिलेकाहीँ क्रेज मात्रै बढेर पनि भएन, क्रेज साथसाथै चुनाव पनि हुँदैछ उहाँ पऱ्यो, त्यसै अहिले क्रेज बढिसकेको अवस्था छ, योभन्दा माथि जानुपर्ने जरुरी छैन।
चुनावमा त थाहा हुन्छ नि त, मत पनि आउनु पर्यो नि त।
अब रविजीकोलाई जति मान्छेले मान्ने मानिसक्यो, अब उसले पर्खाउन सक्नु, अब भनेको रविजी बाहिर आउने हो। तर एउटा कुरा मान्नुहोस्, रविजीलाई अहिले बाहिर आइदियो भने राजनीतिमा नयाँ मोड लिन्छ, किनभने उहाँ एक्टिभ भएर जानु सक्नु, सबैले तान्न सक्नुहुन्छ। त्यसैले अहिले कसैले छोड्नै चाहेका थिएनन् कि रविलाई।
ए चुनाव अघि रवि निस्किनुभयो भने
हेर्नुहोस् अहिले र अहिले रवि निक्ल्यो भने हेर्नुहोस् यो माहौलै चेन्ज हुन्छ।
रवि प्रधानमन्त्री बन्न पनि सक्छन्।
त्यो त माइनर कुरा, प्रधानमन्त्री जो पनि पहिला मेजोरिटी कुरा
नै रवि यदि बाहिर निस्किनुभयो भने बहुमत दिन्छन् जनताले, उहाँले बहुमत ल्याउन सक्नुहुन्छ,
होइन हो, किन रवि आयो भने रवि मात्र लड्दैन, उसलाई यसको क्षमता मलाई के लाग्छ भने उसले अरू पार्टीलाई पनि हर्क साम्पाङ यो कुलमान अरू मान्छेलाई पनि तान्छ, उसले तान्न सक्ने क्षमता देखियो
अरूलाई पनि मिलाउनुहुन्छ यी जो छरिएका छन्। के लाग्छ त तपाईँलाई? तपाईँ त कानुनको विज्ञ व्यक्तित्व, मुद्दा पनि हेर्नु भएको छ, तथापि यो मुद्दा अदालतको एउटा क्षेत्राधिकारको विषय र विचाराधीन विषय हो। रविजी चुनाव अघि निस्किने सम्भावना हाइपोथेटिकल
एकदम। होइन, म राजनीतिक सम्भावना भने म कानुनी सम्भावना भन्छु।
भन्नुहोस्
र अब जे जति भए पनि जब थुन्सेको आदेशबाट अदालतको आदेशबाट बसिसकेपछि राजनीतिक पार्टी जे बोले पनि यदि रुल अफ ल भएको देश छ भने त्यो छोडिदिनुपर्छ भनेर प्रधानमन्त्रीले काम गरेर मुद्दा फिर्ता गरेर लिएको अवस्थामा बाहेक अरू अवस्था कार्यकारीको केही अधिकारै हुँदैन,
भने अदालत बाहेक अन्यबाट अहिले
सम्भव छैन, एक्सेप्ट कार्यकारीले मुद्दा फिर्ता लियो भने त्यो बढी अहिले निर्वाचन अगाडि त्यो गर्दाखेरि विवाद बढी हुन्छ, त्यो नगरेको ठिक छ।
सरकारले मुद्दा फिर्ता लिनु पर्यो।
बरु के छ भने रविजीलाई अहिले धरोटीमा छोड्न सक्ने आधारहरू कानुनी आधारहरू छन्। कानुनी आधार चाहिँ आधार सुन्नु, कानुनी आधारबाट अब उनको मुद्दा पनि सुनवाई भइरहेको छ, अदालतले विश्लेषण गरेर
गान्धी सर, जस्तो यहाँनिर सुन्नुहोस् है, सुन्नुहोस्, खै कहिले यो मगाएको छ, कहिले ऊ मगाएको छ, लट्काएको छ, खै ठिक छ सर, फैसला अहिले पनि त्यो आदेश आउन सकेन। धरौटीमा रविजी निस्किनु भयो भने चुनाव लड्न पाउनुहुन्छ हुँदैन?
ए पाउँछ, चुनाव त पाउँछ, वर्णन पाउँछ, आउँछ
पाउनुहुन्छ। अहिले भित्र बस्नुभयो भने यो सम्पत्ति शुद्धिकरणको मुद्दाले उहाँको सांसद पद गएको हो भन्छन् मान्छेहरू, त्यो मुद्दा यथावत रहँदा उहाँ उम्मेदवार बन्न पाउनुहुन्छ कि हुँदैन?
त्यो त होइन। होइन, सम्पत्ति शुद्धिकरणले यदि कुनै सांसद छ भने उसको सांसद चाहिँ हो, तर निर्वाचनै लड्न पाउँदैन कहीँ नलेखेको हुनाले।
मैले यति तपाईँसँग जाने भयो, निलम्बन हुने भयो भने यो अहिले जे मुद्दा लागे पनि रविलाई छेक्दैन
अब कुरा के छ भने कुनै पनि निर्वाचनमा अयोग्य हुनलाई अरू बाहेक एउटा चाहिँ के भने फौजदारी अभियोगमा सजाय पाएको हुनुपर्छ, भएको हुनुपर्छ।
या फैसला भएको छैन, त्यसकारण चाहिँ रविजी उम्मेदवार बन्नु
अहिले फैसला भएको छैन त्यसो। र अहिले चाहिँ र हाम्रो संविधानले के भन्छ भने कुनै व्यक्तिलाई मुद्दा लाग्दैन, दोषी हुँदैन।
भने रविजी अहिले जेलमा भए पनि उहाँ चुनावका लागि योग्य हो।
किन रविजी रमेश ऊ चाहिँ छैन चौधरी, रेशम चौधरी ऊ जेलमै बसेर चुनाव लडे होइन, अरू पनि जिल्लाका मान्छेहरू तराईका मान्छेहरू ऊ बसेर चुनाव लड्नु मिल्छ।
रेशम चौधरी ठिक छ, यो त होइन मान्छेमा यो देखेको एउटा प्रश्न क्युरियोसिटी थियो कि के हुन्छ होला होइन,
त्यो देखेको थियो रविजीले चुनाव लड्नु सक्नु, रविजी जस्ता जेलमा बसेका अभियोग झेलेका मान्छे जसले पनि चुनाव लड्नु पाउनु छ, बेग्लै कुरा,
धेरैले लड्न पाए, तर उहाँको मुद्दा फैसला नभएका कारणले उहाँले पाउनुभयो। मुद्दा फैसला भइहाल्यो भने बेग्लै कुरा भयो, त्यसमा अब के हुन्छ, उहाँले सफाइ पाउनुहुन्छ कि सजाय पाउनुहुन्छ कि त्यो फेरि अदालतका अन्य पार्टहरू छन्।
त्यो भिन्नै कुरा।
खैर ठिक छ सर, अब मलाई बताउनुहोस् त्यसो भए गगन थापा यो देशको डेमोक्रेसीका लागि लडेको मान्छे आज कङ्ग्रेसलाई घुँडा टेकाइदिनु भयो उहाँले र आफ्नो लाइनमा लिएर अहिले विशेष महाधिवेशन त उहाँले लिन सक्नु भएन, तर विशेष महाधिवेशनको बटम लाइन पुस 28 भित्र महाधिवेशन गर्ने गरी उहाँले हस्तक्षेपकारी रूपमा चाहिँ पार्टीलाई घुँडा टेकाउनु भयो। गगन थापा यदि कङ्ग्रेस सभापति बन्नुभयो भने कङ्ग्रेसको हालत के हुन्छ, कङ्ग्रेसको पक्षमा जनमत के हुन्छ?
अब हामी जहिले पनि राजनीति गर्दा, तपाईँ जहिले पनि राजनीति विश्लेषण गर्दा तपाईँ व्यक्तिका देवत्वकरण गरेरै बोल्नुहुन्छ।
ल बताउनुहोस्, ल बताउनुहोस् तपाईँ।
अब आज जुन गगन थापाजी, शर्माजी हुनुहुन्छ, अरू साथीहरू लागेको छ नि, थुप्रै मान्छेहरू छन्। यो भनेको के भने कङ्ग्रेसलाई घोडा टिकाएको होइन, 7 जना चुनाव लड्न नसक्ने नेताको चाकरी बसेर सत्तामा बसेर र भोलि चाहिँ हेर्नु न, यिनीहरू केन्द्रीय सदस्य भएको नाताले अहिले चाहिँ ऊ पनि आउनु पर्दैन, के अरे सदस्य पनि बन्नु पर्दैन, निर्वाचित हुनु पर्दैन नि, महाप्रतिनिधि भएर आउनु पर्दैन। यस्ता व्यक्ति चुनाव नलड्ने व्यक्तिले कसरी पार्टी कब्जा गरेका रहेछन्, कसरी सक्रिय सदस्य गराउने आउने रहेछन्? किन पहिले सक्रिय सदस्य प्रत्येक जिल्लामा तोकिएको हुँदैछ, कुनै जिल्लामा 500, कुनै जिल्लामा 400 भनेर बढी आउन नदिनुलाई ती व्यक्तिलाई चाहिँ आफूले ल्याएका व्यक्ति नातेर ल्याउँथ्यो। अहिले खुला गरिदियो। हिजोको निर्णयले के गर्यो भन्दाखेरि अब सक्रिय के सदस्य भन्छ अरे, सक्रिय क्रियाशील सदस्य जो पनि आउन सक्ने भनेको हुनाले अबको दिनमा जो मान्छेले क्रियाशील सदस्यमा प्ले गर्न पाएन, अब जबै आउने भएपछि जसले त्यहाँ जिल्लामा चाहिँ क्रियाशील पकड छ उसले चुनाव जितेर आउँछन्।
क्रियाशील पकड राख्यो,
यी व्यक्ति त्यही गर्न नचाहेका थिए र उनीहरूले के गर्न चाहेका थिए त भन्दाखेरि अब यही अहिले नै कार्य समिति रह्यो भने स्वतः यिनीहरू चाहिँ अब समानुपातिक मात्रै लिस्टमा पर्नुपर्छ, यिनीहरू चुनाव जित्नेवाला त होइन। त्यो कब्जा गर्न खोजेका थिए, उनीहरूले गर्न सकेन। गगन थापा लगायतका टिमले चाहिँ एउटा ठुलो काम के भने नेपाली कङ्ग्रेस नयाँ युवाको सोच अनुसार अब परिवर्तनको अगाडि बढाउनुपर्छ, नयाँ तर्फ जानुपर्छ भन्ने सोचलाई चाहिँ जुन बुलन्द बनाए, ओभरअल रूपमा 54% समर्थन गरेकै हो नि।
के लाग्छ भने गगन थापाको क्रेज आजको दिनमा पोलिटिकल लिडर मध्ये आजका देखिएका अनुहार मध्ये रविलाई चाहिँ एउटा अपवाद भनिदिउँ, ती बाहेक आज चल्ता पूर्जा नेपालमा जनताले मन पराएको अनुहार को?
अब अहिलेसम्ममा देख्यो एउटा कुरा के छ भने अब नेपाली कङ्ग्रेसमा बसिसकेपछि त केही दाग त नेपाली कङ्ग्रेस भनेको गलत कामको दाग त भारी त उसले बोक्नै पर्छ।
ल भन्नुहोस् को?
भर गयो भने अरूभन्दा परिवर्तनशील छ, भोलि चुनाव जाँदा नेपाली कङ्ग्रेसले आरोप लाउँदा त उसलाई पर्छ आरोप। त्यति हुँदाखेरि चाहिँ उसलाई चाहिँ चुनाव लड्न त्यति सहज छैन। तर केही नभए पनि हामी आज चाहिँ एउटा चाहिँ नयाँ एजेन्डा ल्याउँ, जनताले भनौँ अहिले थोरै मत आएन, अर्को वर्ष अर्कोचोटि यदि यो
आजको दिनमा चाहिँ दुईजना अनुहारलाई चाहिँ देशको भावी प्रधानमन्त्री भनेर लगाउँ एकछिनलाई मान्नुहोस्, रवि लामिछाने र गगन थापा, तपाईँको मत कसलाई?
गगन थापा र रवि सुन्नु, अब यो मैले के छ भने म यसरी म कुनै म म के देख्न म सुन्नु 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 मैले तपाईँलाई होइन,
तपाईँ कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ? सिम्पल कुरा ल, तपाईँको मत कसलाई? को मान्छे लिडर होला, कसले देशको प्रधानमन्त्री बन्दा राम्रो? गगन थापा एक पोलमा, अर्को पोलमा मानिलिनुहोस् एकछिनलाई दुई चाहिँ नेता आम्ने सामने देशको भावी प्रधानमन्त्री चुज गर्नु पर्यो जनतालाई, रवि लामिछाने र गगन थापा, तपाईँ कसलाई दिनुहुन्छ?
यो दुवै जुन आए पनि मलाई एक्सेप्ट हुन्छ, आउँछ।
बराबर 50-50, गगन र रवि 50-50 तपाईँको नजरमा बराबर।
तर अझ बढी तर हो तर त्यसलाई भन्न बराबर छ। गगन पनि युवा पुस्ता हुन्, पार्टी एउटा सशक्त पार्टी लिएका छन्। तर यसलाई गर्दाखेरि के भने रवि लामिछानेको चाहिँ टेस्टेड भइसकेको छ कि नयाँ पुस्ता आउँछन्, नयाँ मान्छे युवा छन्, पढिरहेछन्। नेपाली कङ्ग्रेसमा चाहिँ भोलिको लागि पुराना पनि जम्मै छुट्नेवाला त छैन, ती पुराना पनि तानेर आउँछन्। त्यसै हुनाले उनलाई चाहिँ अझै भन्न छ दुई आए पनि आउन यस्तै खालको मान्छे आउनुपर्ने हो। रवि आए पनि आउनुपर्छ, गगन थापा आए पनि आउनुपर्छ, आउँ ती दुईवटा मान्छे आउन्। र मलाई त के लाग्छ थाहा छ, मैले ब्रोडर डेमोक्रेटिक एलायन्स भनेको भोलि म चाहन्छु भने रविजी र गगन थापा जस्तो पार्टी पनि मिल्नुपर्छ भन्ने हो कि होइन हो?
ओहो,
आवश्यकता त्यो अहिले त्यो ब्रोडर डेमोक्रेटिक एलायन्स भनेको नि त्यही हो। र रवि लामिछाने अब सुन्नुहोस् होइन सर, हो वामपन्थी हेर्नुहोस्, वामपन्थी साथीहरूको हेर्नुहोस् भने रवि लामिछाने पार्टीमा धेरै वामपन्थी छैन, बरु राजावादी समर्थन गरेका व्यक्ति आएका छन् कि कङ्ग्रेसलाई मन नेपाली कङ्ग्रेसको जुन धारणा चिन्तन बुझाएर भएका युवा चाहिँ आएका छन्।
परिस्थिति आयो भने कम्युनिस्टका विरुद्ध गगन र रवि मिल्नुपर्छ, तपाईँको सुझाव छैन?
ब्रोडर डेमोक्रेसीले चाहिँ भोलि दुइटै भयो भने भोलि के थाहा, अब मलाई तपाईँले भनिहाल्नु, अब तपाईँ सोधिहाल्नु भयो के छ भने सबैले दल त ल्याउन सक्दैन, सबैले रवि लामिछानेको पार्टी बहुमत ल्याउने होइन, गगन थापा ल्याउने। भोलि फेरि गठबन्धन हुँदाखेरि रवि लामिछाने र गगन थापा चाहिँ मिल्न सक्छ,
बडो गजब कुरा गर्नुभयो।
यो हुनैपर्छ हो। आज
खैर अब कुरा गरौँ, एमाले अध्यक्ष ओली फेरि अध्यक्ष बन्दै हुनुहुन्छ, उहाँ लड्दै हुनुहुन्छ, चुनाव भिड्दै हुनुहुन्छ। ओलीजी यत्रो आन्दोलन भयो, उहाँमा पश्चाताप, रिग्रेट, राजनीतिबाट म विश्राम, नो। उहाँको डायरीमा, उहाँको शब्दकोशमा रिटायर भन्ने कुरा र अब भनौँ न एक किसिमले भन्ने हो भने राजनीतिबाट अवकाश भन्ने कुरै देखेन। किन?
हेर्नुहोस्, यसैले भने तपाईँ अब एकातिर जुन मान्छे केपी शर्मा ओली त्यत्रो बदनाम भयो, गोली चल्यो भने मान्छेले त्यो गरेर भाग्नु पनि पर्यो, तर ऊ अहिले राजनीतिमा भागेन, बलियो छ। अर्कोतिर हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ जस्ता मान्छेहरू खुब नाम आयो नि त, तर शक्ति त रहन्छ। त्यसैले यो राजनीति के रहेछ भने मिडियामा आएर नाम कमाउनु एउटा कुरा हो, सङ्गठन बनाएर जानु अर्को कुरा। आज यदि केपी शर्मा ओली चाहिँ बचेको छ भने उसको इमेजले होइन, इमेज भने उसको सङ्गठन बलियो। त्यसैले मैले यस कारणले पनि चाहिँ कुलमान घिसिङले चाहिँ गएर चाहिँ रविलाई तिमी राजीनामा दियो भन्नु गलत किन भने त भन्दाखेरि रवि लामिछाने गलतै भयो भने त एउटा चाहिँ 22 वर्ष छ, अहिले त 74 जिल्लामा पुगिसकेको छ।
सङ्गठन त छ नि त।
आखिरमा त्यो सङ्गठन बलियो हुँदैन त आज केपी शर्माले घाँटी उठाउने अवस्था थिएन। शेरबहादुरजी सात दाजुभाइ भन्ने मान्छेले यसरी जुन 7 जना थियो नि यसरी घाँटी कुनै उठायो भन्दाखेरि हामीसित सङ्गठन छ, जति बोले पनि भोलि चुनाव त सङ्गठित एउटा सङ्गठित रूपबाट जानुपर्ने रहेछ भन्ने कुरा आयो। र भोलि जनतालाई भोलि फेरि चुनाव भनेको के व्यक्तिको अनुहार मात्रै होइन, एउटा घोषणापत्र, एउटा नीति कार्यक्रम लिएर र सङ्गठित रूपबाट सञ्चालित हुन्छ निर्वाचन जिल्ला जिल्लामा गाउँ गाउँमा आफ्नो चाहिँ अवयवलाई चाहिँ फैलाएका हुन्छन्, त्यो गर्नको लागि चाहिँ चाहिन्छ। त्यसै हुनाले अब केवल मिडियामा दुई चारवटा इन्टरभ्यू दिएर वाह वाह गरेर म ठुलो नेता भएँ हो, यदि प्रत्यक्ष निर्वाचन प्रणाली भएको भए आज गगन थापा पनि ठुलो हुन्थ्यो, रवि लामिछाने जान सक्थ्यो, या हर्क साम्पाङ पनि जो पनि हुन सक्थ्यो। किन हामीसित प्रत्यक्ष निर्वाचन छैन, 275मा 138 त ल्याउनै पर्छ, पर्दैन। त्यसै हुनाले अब सङ्ख्याको राजनीति भएको हुनाले आजको दिनमा सङ्गठन बलियो भयो, केपी शर्मा ओली गयो, तर त्यति हुँदै गर्दा पनि उनको सङ्गठन बलियो भने अब जनताको इमेज त जान्छ मान्छे। अब आजको दिनमा सोसियल मिडिया जो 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 बहुत भाद्रको जो आन्दोलन छ त्यसले एउटा के कुरामा झकझकायो भने ए मतदाता हो, तिमीहरू नै भाग्य निर्माता हो, तिमीहरू नै एउटा चाहिँ सही व्यक्ति हो, तिमीहरूको मतले नै यो देशलाई कुन ठाउँमा लाने कुन ठाउँमा लान नसक्ने भन्ने कुरा निर्धारण गर्ने हुनाले अब हिजोको जस्तो नेपाली कङ्ग्रेसलाई भोट दिइरहेको छु, जे आयो भने दिएँ भन्ने, एमाले जे आएको छु कार्यकर्ता पनि जे चोरै आए पनि दिन्छु भन्नु हुँदैन, क्रस भोटिङ चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि चेतना आइसक्यो। र जनता पनि के बुझ्यो भने होइन, म यदि एमाले हुँ भने पनि यदि मेरो क्षेत्रमा चाहिँ राम्रो एमाले उम्मेदवार दिएको छैन भने मैले अर्को पार्टीलाई, नेपाली कङ्ग्रेसलाई अर्को पार्टीलाई दिनुपर्छ, ताकि राम्रो चाहिँ आयो भने त यदि प्रतिनिधि राम्रो आयो भने त आफ्नै बाहिर भन्दा पनि देशै बनाउनु त हो नि, जसले बनायो नि देश बनाउने हो। त्यसैले हामी यस्तो चाहिँ आँखा चिम्ले जानु हुँदैन भने जुन चेतना आएको छ त्यो चेतना अझै मजबुत हुँदै जाँदैछ। यसमा सोसियल मिडिया यस्ता चाहिँ अहिले चाहिँ बालेन शाह जस्ता व्यक्ति, रवि लामिछाने जस्ता व्यक्ति जनतालाई अवेर बनाएका छन्। त्यसैले रवि लामिछाने दोस्रोचोटि हुँदा नि डबल बहुमत त्यत्रो 51,000 ल्याएर जितेको छ र जितेको छ। भोलि बालेन शाह जस्ता व्यक्तिले पनि जित्छन्। तर अब के हो भने एउटा व्यक्तिको व्यक्तिकरण, एउटा व्यक्ति रवि लामिछाने, अब म रवि लामिछाने भन्दैन, अब स्वतन्त्र पार्टी पनि हो नि त, बनायो उसले 22 जना संसद भयो, उसले अब उसले जरा फैलाइसक्यो, अब सशस्त्र राजनीति, त्यसैले यी व्यक्तिहरू चाहिँ मिल्नै पर्छ भन्ने मेरो मान्यता हो।
धन्यवाद सर, समय दिनुभयो, thank you so much.
हस्, धन्यवाद।
प्राध्यापक डाक्टर गान्धी पण्डितसँग आजको चक्रव्यूहमा संवाद गरे।